आदरणीय गुरुजन, आदरणीय श्रद्धेय महिला एवं सज्जनहरू, मेरा राजनीतिक कर्मी साथीहरू, विद्यार्थीहरू, मेरा व्यक्तिगत गुरुवर्गहरू, मैले जिन्दगीमा आश गरेका, श्रद्धा गरेका श्रद्धेय सज्जन एवं महिलाहरू, आज यो बडो मैले भनिरहनु पर्ने कुरा त थिएन, तर पहिलोपटक यो सार्वजनिक काम गरे हुनाले सार्वजनिक काम गर्नलाई मानवशास्त्र विभागका प्राध्यापक डाक्टर चेन्जोङहरूसँग बसेर सल्लाह भइसकेपछि हामीले यसभन्दा अगाडि गएको 10 वर्षदेखि जुन बेलादेखि प्राध्यापक डोरबहादुर विष्ट हराउनुभयो त्यो बेलादेखि उहाँलाई सम्झने काम के गर्ने होला, के गर्ने होला भन्ने बडो असमञ्जस्यको अवस्था परिवारलाई भइराखेका बेलामा झन्डै हराएको 10 वर्षपछिबाट अहिले त्यो गर्न थालेको पनि 10 वर्षभन्दा बढी भयो कि घरमा एउटा चैत्य बनाएर त्यो चैत्यमा प्राध्यापक डोरबहादुर विष्टको केही निजी बिलोङ्गिङ्सहरूलाई राखेर वर्षमा एकपटक माघ 4 गते कमसेकम जन्मदिनको रूपमा त सम्झने गरौँ भन्ने सल्लाह भयो र हामी त्यही गर्न थाल्यौँ। त्यो गर्ने क्रममा घरका परिवार र सुरुदेखि नै मानवशास्त्र समाजशास्त्र विभाग, त्यति बेला अघि पूर्ववक्ता डाक्टर साहबले भन्नुभयो जस्तै एउटै विभाग थियो, त्यहाँका प्राध्यापक गुरुहरू साथीहरूसँग बसेर उहाँलाई सम्झिने काम गर्न थालेको हो। अब अहिले उहाँ 92 पुगेर 93 लाग्नुभयो, हराएको पनि 22 वर्ष नाग्यो। नेपाली कानुनले हराएको खबर गरेको 12 वर्ष भएपछि वा उमेरले 105 वर्ष भएपछि मान्छे नरहेको मानिने रहेछ। अब 105 वर्षसम्म कुर्न पनि हामीलाई धैर्य भएन, भर्खर 92 हुनुभयो, हराएको चाहिँ 22 वर्ष नाग्यो। त्यसो भएको हुनाले यसलाई अब जन्मदिन मनाउन त सार्वजनिक गर्ने के फरक पर्यो र, अरू आफ्ना पारिवारिक क्रियाकर्महरूका बारेमा त्यो अर्कै कुरा भयो भनेर यो हामीले थालेका हौँ। यसको सन्दर्भमा एउटा दुईटा यहाँहरूलाई यो डकुमेन्ट्री बनाउने सिलसिलामा सन्दर्भमा आएका केही राम्रा चुट्किलाहरू पनि, केही दुःखद अवस्थाका परिस्थितिहरू पनि म एउटा दुईटा जानकारी गराएर चाँडै बिदा हुन चाहन्छु। अध्ययन अनुसन्धानको क्रममा सँगै हुनुभएको, आज स्वर्गवास भइसक्नुभएको पूर्ण प्रकाश नेपाल यात्री भन्ने व्यक्तित्व हुनुहुन्थ्यो। म उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। उहाँसँग अन्तर्वार्ता लिने क्रममा उहाँले 81, उहाँ पक्षघात भएर ओछ्यानबाट उठ्न नसक्ने अवस्था भइसकेपछि 81 उहाँको एउटा पाण्डुलिपि मसँग छ, तर कहाँ छ कहाँ छ घरमा, तपाईँहरूले खोज्ने भएदेखि खोजेर फेला पार्नुहोस् भन्नुभयो। अनि त्यो पनि केशरबहादुरले आएर माग्छ भने दिन्छु, अरूलाई भए दिन्न भनेर पनि भन्नुभएछ उहाँ गौरवजीहरूलाई। उहाँहरूले मलाई भन्नुभएपछि म दौड्दै गएँ, मैले के ग्यारेन्टी गर्नु पर्यो यसको सुरक्षाको लागि भनेर सोधेँ। यो छाप्ने ग्यारेन्टी गर्नुहोस् भन्नुभयो। मैले सजिलैसँग हुन्छ भने यो त कुनै ठुलो कुरा भएन, म गरिहाल्छु नि भने। त्यो पाण्डुलिपि खोज्न थाल्यौँ। झन्डै 1.5 महिना जस्तो लाग्यो त्यो खोज्नलाई। उहाँ विद्वान मान्छे लेख्दै फाल्दै बोरामा हाल्दै राख्दै गर्नुभएको रहेछ।
घरको बुइगलभरि 50औं बोरा रहेछ, 20औं वर्षदेखि नखोलेको बोरा। त्यो एक एक बोरा खोल्दै त्यो बोरामा के छ भनेर हेर्दै गरेर गर्दाखेरि एउटा बोराबाट उहाँको पाण्डुलिपि निस्क्यो। त्यो गर्नलाई मैले एकजना भाइलाई अनुरोध गरेका थिएँ। उहाँ त्यो बोरा खोज्ने र खोल्ने गर्दाखेरि दुई पटक सिरियस बिरामी हुनुभयो। त्यो धुलोले माथि बुइगेलमा कुबेर बस्नुपर्ने, त्यो धुलो टकटकाउँदै त्यो चिज हेर्नुपर्ने। विजय भाइ यता हुनुहुन्छ कतै? को उहाँ हुनुहुँदो रहेछ, हात हल्लाइरहनु भएको। दुईपटक बेसरी बिरामी हुनुभयो। मलाई असाध्यै माया लाग्यो। ए भाइ, तपाईँ त खतमै हुनुभयो, के गर्ने, मैले के दिँदा हुन्छ तपाईँलाई? तपाईँ आफ्नो ज्याला मजदुरी अथवा फी वाटेभर जे चाहनुहुन्छ भन्नुहोस्, तपाईँले यति ठुलो कुरा फेला पार्नुभयो, म दिन्छु तपाईँलाई भने। अब उहाँले केही गरेर पनि केही लिन मान्नु भएन। अघि गौरव भाइ र सचिन भाइहरूले यत्रो सिनेमाको डाइरेक्ट गर्दा हामीले केही ल्याएको छैनौँ भने जस्तै केही पनि नलिने मान्छे एकजना उहाँ अर्को पनि हुनुहुन्छ, दिनु खोज्दाखेरि पनि नलिएको। त्यसले यस्तै धेरै ठुलो प्रेरणा दियो र अरू कैयौँ नयाँ कुराहरू निस्क्यो। 2011-12 सालतिर लगभग सत्यमोहन दाई र बुवाको बिचमा असाध्यै नजिकको हिमचिमको उठबसको अवस्था रहेछ। त्यो पनि हामीले पछि थाहा पायौँ, उहाँले भन्नुभएको त होइन कि मङ्गल बजारको कन्या हाई स्कुलको हेडमास्टर हुँदा उहाँको घर त्यही स्कुलको पछाडिपट्टि भएको हुनाले दिनभरि स्कुलमा पढायो अनि साँझ बिहान सल्लाह गर्ने, कुरा गर्ने, गफ गर्ने। पछि उहाँको अन्तर्गतमा बुवाले काम गर्नुभयो जुम्लाको सांस्कृतिक मूल्य मान्यताको खोजीका कामहरू। तर कर्णाली इन्स्टिच्युटको भवन चाहिँ नि ध्वस्त भएर मासिएको। सांस्कृतिक मूल्य मान्यताको खोजीका कामहरू धेरै, यसरी एकपछि अर्को सबै धेरै परिवार जो आज हामी यहाँ जम्मा भएका छौँ उहाँहरू जोडिनुभयो। मैले ठिक्क नाम लिने बेलामा एउटा व्यक्तित्व आउनुभयो, म त्यो पनि सन्दर्भ जोडौँ। अध्ययनको सिलसिलामा कर्णालीमा पुग्यौँ हामी, जुम्ला गयौँ। त्यसको अहिले सबै निर्माण अवस्थादेखिको सबै अहिले यहाँहरूले डकुमेन्ट्रीमा हेर्नु नै हुनेछ। बुवाले त्यहाँ एउटा ठुलो, त्यस भेगकै ठुलो माध्यमिक विद्यालय बनाउनु भएको छ। त्यो विद्यालयमा केही मद्दत गर्न हामीहरू गएको हो र यो डकुमेन्ट्री खिच्न पनि गएको हो। तर कर्णाली इन्स्टिच्युटको भवन चाहिँ नि ध्वस्त भएर मासिएको अवस्था थियो। नेपालमा माओवादी आन्दोलनका क्रममा कर्णाली अञ्चलमा सबभन्दा ठुलो नोक्सान भएको कुरा केही छ भने त्यो कर्णाली इन्स्टिच्युट मध्ये पनि एउटा हो। वरपरका 3-4वटा गाविसमा बुवाले बडो दुःखले 3 किलोवाट, 2 किलोवाट, 5 किलोवाट बत्ती निकालेर गाउँलेलाई बालेको बत्ती, त्यसको टर्बाइन समेत पनि बम बनाउने उद्देश्यका लागि तारहरू, घर घरको वायरिङको तारहरू, त्यो त वायरिङ र बिजुली नै नभएको ठाउँमा त्यो 5 गाउँमा चाहिँ बिजुली बालेको त बम पड्काउनलाई सजिलो भएछ। त्यति बेलाको आन्दोलनलाई त्यो सबै उखालेर लगिसकेपछि अन्तमा त्यो लोकल ढुङ्गा हुन्छ नि ओछ्याउने, खस्रो ढुङ्गा, त्यो ढुङ्गा ओछ्याएको टोयलेट थियो त्यो कर्णाली इन्स्टिच्युटमा। यो बुर्जुवा टोयलेट हो भएर त्यसलाई पनि ध्वस्त पारे अवस्था। डाँडा काँडा पाखामा मात्रै अल्पविराम र पूर्ण विराम गर्ने चलन भएको ठाउँमा यो ओछ्याएको ढुङ्गा, कालो ढुङ्गा, त्यो पनि खाली खुट्टा हिँड्यो भने खुट्टालाई घोच्ने ढुङ्गा ओछ्याएको एउटा टोयलेट, त्यो चाहिँ नि त्यस्तो आपत्तिजनक टोयलेट भएर फुटाइएको अवस्थाको जुम्ला। फुटाउने को भने तत्कालीन अवस्थामा त्यहाँ गएर प्राध्यापक डोरबहादुर विष्ट त्यहाँ बसेर काम गरिरहेको बेलामा यहाँबाट गएर भोलिन्टियर गरेर पढाउन गएको विराज विष्टको विद्यार्थी रहेछ। विराज विष्ट डोरबहादुर विष्टको नाति हुनुहुन्छ। उहाँले पढाएको विद्यार्थीले डोरबहादुर विष्टको घर र टोयलेट भत्काएको रहेछ। मैले गएर त्यो थाहा पाएँ। थाहा पाएपछि रिस पनि उठ्यो, समातेर लिएर त्यसलाई भनेर मैले समातेर ल्याएँ। भाषामा भन्यो भने घोकर्याउँदै ल्याएँ भन्ठाने हुन्छ, तर त्यस्तो घोकराएको चाहिँ होइन, भाषा प्रयोग गर्दा मिल्ने त्यति तहको रिस उठ्यो भनौँ न। अनि त्यहाँबाट उहाँहरू सबैले सार्वजनिक रूपमा माफी मागेर अबदेखि यसो नगर्ने भन्नुभएको हुनाले, गल्ती नै भयो भन्नुभएको हुनाले, साँच्चै भन्नुहुन्छ भने कान समातेर उठबस गराउने काम। अरू त नोक्सान भयो, टोयलेट फुटेको के ठुलो कुरा भयो र, बिजुलीको वायरिङ झिकेको के नोक्सान भयो र। 8 वर्ष लगाएर प्राध्यापक डोरबहादुर विष्टले त्यहाँको जनजीवनको अङ्ग अङ्गको गरेको अनुसन्धानको ठेली पुस्तकालय समेत ध्वस्त पारेर जलाइदिएपछि चाहिँ त्यो चाहिँ नि यति ठुलो नोक्सान भयो कि बयान गरेर भनेर साध्य भएन। टोयलेट फुट्या त जति बनाए पनि भोकै ठुलो कुरो भएर त्यो अहिले हामीसँग भएको भए अघि उहाँले लेखेर छोड्नुभएका पाण्डुलिपि जस्ता वा यसरी बसन्तजीले भन्नुभएर अहिले बनाइराख्नुभएका पुस्तकहरू जस्ता र त्यहाँको अध्ययनको डकुमेन्ट हराउँदाखेरि हामीले त्यो नोक्सान गर्यौँ। सबैभन्दा दुःख लागेको नोक्सानको विषयको कुरा चाहिँ त्यो हो। त्यसो भएको हुनाले अब जे छ भएको चिजलाई प्रयोग गर्ने हो, भएको चिजको सदुपयोग गर्ने हो। एउटा प्रखर विचारक व्यक्ति र व्यक्तित्वकोले दिनुभएको योगदानमा अनगिन्ती तर्क वितर्क हुनु केही ठुलो कुरो भएन। त्यो तर्क वितर्क भएकोमा हामीले पटक्कै अन्यथा सोच्नु होला जस्तो मलाई लाग्दैन। प्रवृत्तिको विरोध, प्रवृत्तिमाथि आक्रमण र प्रवृत्तिमाथिको आलोचना हो। कहिलेकाहीँ शब्द प्रयोग गर्दा जात थर अनेक किसिमका प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले आफूलाई म त्यही जातको हुँ भन्ठानेर कसैले कालो मुख लाउनु पर्ने अवस्था छैन जस्तो लाग्छ मलाई चाहिँ। प्रवृत्तिसँग सम्बन्धित मामलालाई मात्रै हेर्दा हुन्छ। हामीसँग यहाँ आउनुभएको छ अहिले त्यति बेलाको कर्णाली इन्स्टिच्युटको साधारण सदस्य, बुवासँग झन्डै 7-8 वर्ष काम गरेर एक प्रकारले भन्दा अन्यथा हुन्न भने बुवाले तालिम गरेको मान्छे लक्ष्मण बोहरा आज यहीँ हुनुहुन्छ। लक्ष्मणजी कता हुनुहुन्छ? उहाँ चाहिँ नि अहिले यसपालि त्यो इलाकाकै निर्वाचित अध्यक्ष हुनुहुन्छ यो स्थानीय उसमा। त्यो अध्यक्ष भएको भोलिपल्टै उहाँको हातमा अहिले करोडौँ रुपियाँ छ, 10 लाख रुपियाँ चाहिँ नि कर्णाली इन्स्टिच्युटको भत्केको घरको मर्मतको लागि छुट्याएर उहाँले काम सुरु गरिसक्नु भएको। बिगार्नेहरू छन् भने बनाउनेहरू पनि छन्। त्यही ठाउँको कर्णाली इन्स्टिच्युटकै सदस्य, बुवाले तालिम गर्नुभएको, बुवासँग सङ्गत गर्नुभएको व्यक्तित्व अहिले निर्वाचित प्रतिनिधि हुनुहुन्छ त्यस भेगको इलाकाको। र उहाँ त्यसलाई डाक्टरहरूको लागि, नर्सेसहरूको लागि वा विभिन्न चाहिँ त्यो इलाकालाई चाहिने सरकारी अलिकति माथिल्लो तहको बन्दोबस्तको निमित्त त्यो घरको प्रयोग गर्नलाई हामीले लिखितमा त पुगिसकेका छैनौँ, तर सम्झौता गरेका छौँ। एउटा शर्त हामीले के राखेका छौँ भने दुईटा कोठा चाहिँ कमसेकम त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र विभाग, समाजशास्त्र विभाग वा संसारभरिका कुनै अनुसन्धानकर्ता व्यक्ति व्यक्तित्वहरूलाई गएर त्यहाँ गएर बस्नलाई सहुलियत होस् भनेर दुईटा कोठा चाहिँ अध्ययन अनुसन्धानको निमित्त छुट्याएर राखेको छ। यहाँहरू कहिले पनि कसैलाई पनि त्यो अध्ययन अनुसन्धानको निमित्त आवश्यक पर्दा त्यहाँ जुम्लाको 14 विषयमा यो सुविधा खुला छ। अब जुम्ला भन्ने ठाउँ चाहिँ अहिले संसारभरिले दुःख पाएको ठाउँ भनेर सहयोग गर्दा गर्दा बिग्रिएर भसक्कै भएको छ। धेरै सहयोग गरेपछि बिग्रिँदो रहेछ। यहाँबाट पठाएको खानपान भनेर पठाएको चामल जति सबै बिहानदेखि बेलुका रक्सी खाएर सिद्धाएको छ। म 2 वर्ष 3 वर्ष अगाडि त्यहाँ जाँदाखेरि एसएलसीको जाँच भइरहेको थियो। एसएलसीमा जाँचमा बस्न जाने विद्यार्थी पनि टन्नै जाँड खाएको छ। त्यो जाँचमा हेर्न जाने त्यो इन्भिजिलेटर शिक्षक पनि टन्नै जाँड खाएको छ। त्यसको सुरक्षामा गएको पुलिस पनि टन्नै जाँड खाएको छ। मलाई त अनौठो लागेको थियो, बिहान उठेदेखि बेलुकासम्म विद्यार्थी, काम गर्ने मान्छे, पुलिस, मास्टर सबै जाँडले टनाटन छ। मैले भने भाइ यो के भएको यो भने यो अनुदानको चामल, अनुदानको चामल यहाँ चाहिँ नि कर्णालीले खान पाएन भनेर पत्रिकाले हल्ला गरिदिने, उहाँ जाँड खाएर सिद्धाउने, यस्तो भएको छ। बिग्रिया मध्येको एउटा उदाहरण बताएको मात्रै हो। काम राम्रा भएका पनि थुप्रै छन्। फेरि कर्णालीको नेता यहीँ हुनुहुन्छ, ल हामीलाई त जड्या भन्यो भनेर गाली गर्नु, त्यसो होइन। मैले उहाँलाई नै थाहा छ, उहाँको घर पनि त्यहीँ छ। हामी त्यही जिल्ला राम अभिभावकहरू गएका छन् जाँच हेर्नलाई। कहाँ यो जाँचमा तपाईँहरू यहाँ बसेको हेर्न आएको? अभिभावक सबै जाँडले टनाटन। त्यो जाँड भने त बिहानदेखि बेलुकाको सास फेर्ने कुरा जस्तो पो रहेछ त्यहाँ। समाज बिग्रिनेको एउटा पराकाष्ठा बताएको मैले उहाँलाई, त्यस्तो भएको छ अहिले स्थिति। त्यसो भएको हुनाले अब उहाँका विषयमा चिन्ता गरेर हाम्रो सिनासले डाक्टर नानीराम, पूर्व सिनासको डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, नानीराम डाक्टर साहबलाई धन्यवाद छ। बुवाले लेखेका रिसर्चका आर्टिकलहरूको सङ्ग्रहको किताब केही वर्ष उहाँले निकाल्नु भएको छ। यसपालि डाक्टर मृगेन्द्र कार्कीजी हालको सिनासको डाइरेक्टर साहबले झन्डै 5 करोड रुपियाँ उहाँको भनाइअनुसार मलाई भनिदिनु भन्नुभएको हुनाले मैले भनिदिएको 5 करोड रुपियाँ सरकारबाट एन्डाउमेन्ट ल्याउनु भएको छ र सिनासको पूर्व निर्देशकहरूको कामका लागि अब त्यो काम के के हो, के गर्ने हो, त्यो उहाँहरू गर्दै हुनुहुन्छ। 5 करोड रुपियाँको बन्दोबस्तको काम उहाँहरूले थाल्न लाग्नु भएको छ। अब अन्तमा चाहिँ नि म यति मात्रै भनौँ, अहिले छ्वास्स अघि यो सुरु हुनुभन्दा अगाडि केही तस्बिरहरू यहाँहरूले देख्नुभयो, त्यसको पनि एउटा रोचक र बडो दुःखद घटना छ। हाम्रो घरमा चोरी भयो। चोरी भयो, हिन्दुस्तानबाट आएको बडा सफल चोरले चोर्या बेला परेछ। त्यो अरू यहाँका लोकल चोरले नभ्याउने माथिल्लो स्तरको परिष्कृत चोर हुन्छ नि, दुई तला माथि चढिकन बुढाबुढी सुतेको कोठामा त्यो दराज खोलिकन दराजभित्रको पनि लक गरेको चाहिँ नि अर्को दराज खोलेर ब्रिफकेस चोरेको। त्यो ब्रिफकेसलाई त्यहाँ ओछ्याएको एउटा गलैँचाले बेरेर त्यो चोरले त्यो ब्रिफकेस चोरेर भागेको। त्यत्रो रिस्क लिएर चोरेको। यो घरको सारा सम्पत्ति श्री सम्पत्ति यही हो भन्ठानेर लग्यो बिचरा। त्यसले गएको 7 दिन 8 दिन पछाडि या जावलखेलको पछाडि सिस्नो घारीमा त्यो चाहिँ नि ब्रिफकेस फेला पऱ्यो। भने त त्यो ब्रिफकेस खोल्दाखेरि बुवाले जिन्दगीभर 30 वर्ष 40 वर्ष मेची महाकाली हिँड्दा खिचेका तस्बिरहरू, त्यसको नेगेटिभ्स र त्यसको यो के भन्छ त्यो स्लाइड्सहरू, आफ्नो जिन्दगीको सम्पत्ति भन्दा पनि बढ्ता मेहनत गरेर स्याहारेर राखेको, त्यसरी राखेको त्यो ब्रिफकेस चोरले चोरेर लग्यो। खोलेर हेर्दा तस्बिर मात्रै, नेगेटिभ्स मात्रै। उसलाई झोक चलेर सिस्नोको झ्यालमा फालिदिएछ त्यो। त्यसैले चोर समात्न मद्दत पनि भयो। मद्दतलाई चाहिँ 7 दिनसम्म पानीले भिजेर बिग्रिसकेपछि त्यो पाएको फोटो र नेगेटिभ्स र त्यो स्लाइड्सहरूलाई हदैसम्म मेहनत गरेर जोगाएर आज तपाईँहरूको अगाडि यो समयले उ भएन, नत्र निकै यहाँ राखेको थियो। त्यो काम विराज विष्टले गर्नुभएको हुनाले म यहाँहरू सबैका तर्फबाट र मेरो तर्फबाट पनि विराज विष्टजीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सानो सम्पत्ति छैन, यसमा थाउजन्ड्स अफ फोटोग्राफ्सहरू छ। कुनै दिन त्यस सम्बन्धमा पनि हामी केही खोजेर नपाइने, अर्कोले गर्न नसक्ने, हामीसँग मात्रै भएको त्यस्तो चिज जो नोक्सानी भयो त्यत्रो विधि। एनिवे त्यो त्यस्तो खालको छ। अब म यति नै भनेर यहाँको समय नलिकन डकुमेन्ट्रीतर्फ ध्यान आकर्षित गर्न चाहन्छु। यो डकुमेन्ट्री साह्रै ढिला भयो, 6 वर्ष लाग्यो। अब चाहिँ त सयकडा 99.5% सकियो भन्नु पऱ्यो, 5% अझै बाँकी छ। यो 5% के बाँकी छ त्यो चाहिँ म अहिले भन्दिनँ, किनभने तपाईँहरूले थाहा पाउनुहुन्न के बाँकी छ भनेर। भनिदिएपछि बेकारमा डाइरेक्टरहरूलाई अप्ठ्यारो होला भनेर हो, त्यो हामीले मिलाउनुपर्छ, पछि मिलाउँला। त्यो सामान्य काम बाँकी छ। अब हेरौँ, त्यस पछाडि केही लाग्यो यहाँहरूलाई जान्न उत्सुकता हुने कुरा अथवा प्रश्न भनेदेखि you're always most welcome, सोध्नुभयो भने। धन्यवाद।